80 रुपियाँ हो साथीहरू, 80 रुपियाँको कोपी।
बहुत टेस्टी छ।
यो चाहिँ यस्तो राम्रो राम्रो फुलमालाहरू बनाएको घुल्चु कचाक र कुचु गरिरहेको छु नि त। प्लेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ कोलको पत्ता, यो मटन फ्राई राइस अरे यो चाहिँ साथीहरू, मुख पनि लाग्दैन। यहाँ चाहिँ अनि हाम्रो chicken grill. Everyone, good morning, नमस्ते, welcome back to Anushka Rayami new vlog. साथीहरू आज चाहिँ मैले फेरि अर्को भ्लगलाई यस्तो एक्साइटमेन्ट भयो नि त, मलाई यस्तो एक्साइटमेन्ट भयो साथीहरू भ्लग गर्नुको लागि। मैले चाहिँ अब त्यो भ्लग गर्दाखेरि नि त अब भ्लगको फर्स्ट पार्ट हुन्छ होइन, फेसबुक अनि इन्स्टामा वाट्सएपमा मैले स्ट्याटस हाल्थेँ कि अब कसैले अब गएर अब हेर्नुहुन्छ होइन अनि भ्युज बढ्छ भनेर कि, तर त्यो चाहिँ अब हुन्न थियो नि त, एकदमै कममा कम भ्युज आउने, 15, 20, 16 आउने कि साथीहरू। मैले अनि इन्स्टामा चाहिँ लगाइनँ यसपालि, अनि मेरो साथीहरू घरमा गएको चाहिँ त्यो फेसबुकमा लगाएको थिएँ होइन, फेसबुकमा लगाएको थिएँ अनि वाट्सएपमा मात्रै लगाएको थिएँ कि। अनि त्यही पनि मैले स्ट्याटस लगाएको 24 घन्टा 3 दिनसम्म मैले राम्रोसँग उयो भ्युज हेर्दै गएँ कि कति भएछ त्यो भ्लगमा भनेर कि थिएन कि साथीहरू, कति छे भ्युज थियो। स्ट्याटस लगाएको 24 घन्टा बादमा मैले हेर्दाखेरि 6वटा थियो हो, अनि दिउँसो हेर्दा 6वटा थियो। फेरि मैले राति हेर्दाखेरि चाहिँ 10वटा मात्रै भएको थियो। भोलिपल्ट हेर्दाखेरि त्यसो इन्क्रिजै थिएन, बढेकै थिएन। अनि मैले आज अघि अहिले बिहान हेरेको त नि साथीहरू, कस्तो 117 भ्युज भएछ कि। अनि अस्ति हामी कहिले सन्डे गएको थियौँ नि, सन्डे अनि Monday, Tuesday, Wednesday, Thursday, Friday, 1 2 3 4, 4 दिनमा चाहिँ अनि 117 भ्युज भइसक्यो साथीहरू। त्यो चाहिँ कसैले स्ट्याटस हेर्दा चाहिँ अब हेर्नुभएको नि, यो चाहिँ अब युट्युब फ्यामिलीहरूले हेरिदिनु भएको, मलाई कस्तो खुसी लाग्यो नि साथीहरू, यस्तो एक्साइटमेन्ट भएर मैले फेरि ब्लग स्टार्ट गरेको छु साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ, म एकदमै छोटो छोटो ब्लग ल्याउँछु हजुरहरूलाई, अब कस्तो लाग्छ नि। यहाँ मेरो कान्छी छोरी हेर्नुहोस्, टाइम भइसकिसक्यो, उसको घरि के भेट्दैन, घरि के भेट्दैन। यहाँ ठुलो छोरी केस फैलाएर उहाँ ऊ ढिलो भयो भन्छ हो, ढिलो भयो भन्छ। अनि म टिफिन धोएर राखेको छ, उसले अझै टिफिन धोएको छैन। टिफिन चाहिँ अब म पनि धोइदिनु सक्छु कि साथीहरू, भात हाल्ने टिफिन त, तर म चाहिँ धोइदिनँ, किनभने चाहिँ अब आदत चाहिँ अब आफ्नो होइन, राम्रो आदत अब आफूले नै बनाउनु पर्छ, त्यही भएर चाहिँ म धोइदिनँ। आफ्नो आफ्नो अब टिफिन आफै आफै धो भन्छु, चासुतिर लाग्यो भने मेरो एउटा हातले त भएन। अनि आफ्नो आफ्नो अब स्कुलको टिफिन आफै आफै धुनु भन्छु कि साथीहरू, किनकि अब आदत मान्छेले जस्तो बनायो त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ मैले उसलाई आफै धुनु भन्छु। म हेर्नु नि, हेर्नुहोस् न यहाँ बाजेर कराउनु, ड्याडीले कल गरिसकिसक्यो, रेडी भयो कि भएन भनेर अहिलेसम्म यिनीहरूको ताल यस्तो छ। अनि ड्याडी फेरि ड्युटी जानुपर्छ, छिटो एक साइडको केस कोरिदिनु भन्दै बसिरहेको, कोरिन्जेल के अरे केस कोरुन्जेलसम्म एक साइडको केस कोरिदिनु भन्छ कि साथीहरू। अब केस अलिअलि त एक साइडको त देब्रा परेको त अब अलिअलि लुज हुन्छ, टेढोमेढो हुन्छ नि, उसलाई त्यो होइन अरे क्या, टिमिक्क परेको चाहियो भन्छ, अघिदेखि त्यही भनिरहेको छ। अनि म चाहिँ जस्तो आफूले अब आदत गर्यो त्यस्तै नै हुन्छ भन्ने सोच राख्छु क्या साथीहरू। त्यही भएर चाहिँ आफ्नो स्कुलको टिफिन आफै धोआ भन्छु। अहिले यसले धोएको छैन, अहिले यसले यहाँ भात हाल्ने बेला भइसक्यो, धोएको छैन। अनि बिहान बिहान यही टिफिनले गरेर कराउनु पर्छ क्या साथीहरू। कता घुमाउनु? कोरा यहाँ म भात हाल्नु परेन यहाँ। अनि भातमा चाहिँ मैले यहाँनिर पुलिहारा भन्छ साथीहरू, अनि यहाँनिर चाहिँ मैले चाना भात, यसलाई चाहिँ पनि अब यो हो साथीहरू, यो प्याकेट हाल्यो भने चाहिँ यस्तो मसला जस्तो हुन्छ कि प्याकेट नि त, यसलाई चाहिँ हाल्नुपर्छ। तोरी, कडी पत्ता डढाएर सुकेको खोर्सानी। अनि मैले चाहिँ यहाँ चाना पनि आज हरियो चाना भुटेर चाहिँ अनि यो हल्दी निमक होइन, अनि यो मसलाको प्याकेट हालेर चाहिँ यस्तो गर्नुपर्छ। अनि भात निकालेर सेलाइसकेर चाहिँ अनि मिक्स गर्नुपर्छ, दामी हुन्छ एकदम। अनि आज चाहिँ अब यही सब्जी अब यस्तो भइरहेछ नि साथीहरू, सब्जी यस्तो महँगो भइरहेछ नि साथीहरू, सब्जी त के भन्नु र महँगो। टमाटर अहिले यहाँ 80 रुपियाँ किलो पुगिरहेछ। मेरो कान्छी छोरालाई चाहिँ मैले भनेको बिहान टमाटर 40 रुपियाँ किलो छ भने 1 किलो ल्याउनु, 50 रुपियाँ किलो छ भने नल्याउनु है भनेको। मेरो कान्छी छोरीले के गर्यो भनेदेखि 80 रुपियाँ केजी टमाटर लिएर आएछ साथीहरू, 80 रुपियाँ केजी। झन् मैले 40 रुपियाँ हुँदा ल्याउनु, 50 रुपियाँ केजी हुँदा नल्याउनु भनेको उसले अब 80 रुपियाँ किलो लिएर आएछ कि साथीहरू। अब के गर्नु है। अनि हरियो परियो सब्जीहरू त एकदमै महँगो, कोपी 160 रुपियाँ केजी। अनि फेरि यो मैले बेलुका गएर लिएको थिएँ साथीहरू, यो।
यसको अब 90 रुपियाँ किलो। मैले हाफ केजी मात्रै लिएको, किनकि अब दुईजना चाहिँ अब बाहिरको भाइहरू छन्, तिनीहरूले खाँदैनन्। मेरो जाँदैछ स्कुल, ढिलो भइसकिसक्यो साथीहरू, टाउको दुखिसक्यो मेरो। आमामा के लिएर आयो फुचेले, दुध लिएर आयो जस्तै। बाज बाई बाई गाइस। नयाँ ठाउँमा जाउँ न भनेर नि त साथीहरू। अनि स्कुलमा सानो काम थियो, अनि स्कुलमा गएर अनि फेरि हामी चाहिँ यहाँनिर घरमा खाना नखाइकन ऊ यहाँ दिदी हेरिरहेको, घरमा खाना नखाइकन हामी दुईजना चाहिँ आज यहाँ होटलमा बजाउनु पऱ्यो भनेर आएको क्या साथीहरू। घरको भात सब्जी चाहिँ भाँडासाँडा धोएर फ्रिजमा हालेर अनि हामी चाहिँ यहाँनिर प्लेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ कोलको पत्ता। यो आन्ध्र प्रदेश साउथ इन्डियनमा चाहिँ यस्तै हुन्छ, अब प्लेट दिन्छ नि, अनि त्यसको माथि चाहिँ कोलको पत्ता टक्कसँगले राख्छ। यहाँ भाइ बसिरहेको छ, अनि यहाँ म बसिरहेको छु। अनि यहाँ एकजना दिदीले हेरिराख्नु भएको छ मैले भिडियो बनाएको। अनि हामी चाहिँ यहाँनिर हाम्रो अर्डरहरू पर्खिरहेको छौँ क्या साथीहरू। बिचरा दिदीले हेरेको हेरे हेरेको हेरेकै हो, अब के गर्नु साथीहरू। आयो के गरेको आदि युट्युब ल ब्लग हो, युट्युब ल गोविन्द देखा त, युट्युब लो ब्लग हो, भिडियो वास्ता ఇది भिडियो ఉంది కదా యూట్యూబ్లో పెడతా। नानी के गरेको भनेर मैले चाहिँ नि युट्युबमा ब्लग बनाएको, युट्युबमा हाल्छु म भनेको नि त साथीहरू। यसो छ दामी। कागजपत्र बनाउने कामले नि यस्तो टेन्सन हुन्छ नि साथीहरू, यस्तो टेन्सन हुन्छ। नानीको क्यास्ट सर्टिफिकेटको लागि कुद्दा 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 हो यस्तो मात्रै हुन्छ नि के भनेर। बरु पैसा जति भए पनि म दिन्छु बनाउनुको लागि, सजिलै बनिदिए हुन्थ्यो जस्तो लाग्छ कि। पैसा दिनु मलाई त्यति ठुलो कुरो लाग्दैन, तर यो कागजपत्रको लागि कुद्दाखेरि यो भएन त्यो भएन हुँदैन भन्यो भने चाहिँ मलाई एकैछिनमा टेन्सन भएर टाउको दुखिहाल्छ। अनि हामी चाहिँ यहाँनिर साथीहरू बसिरहेको छु। भाइ यहाँ फोटो खिच्दै फोटो खिचिदिनु फोटो खिचिदिनु भन्दैछ। ल बस कसरी त्यस्तै खिच्नु। यहाँनिर चाहिँ अब हाम्रो मटन बिरयानी, ए मटन फ्राई अनि मटन फ्राई राइस अरे यो चाहिँ साथीहरू मुख पनि लाग्दैन। यहाँ चाहिँ अनि हाम्रो चिकन ग्रिल सेकुवा यहाँ भाइले खाँदैछ। मैले पनि अघि नै एक पिस मासु यहाँ चाखेर खाइहालेँ। दिदीहरूले हेरेको हेरे हेरेको हेरे सरम पनि लाग्छ हो। अनि यहाँनिर हाम्रो को ल कस्तो कस्तो लोकल नि, कसो भयो
गाइस साह्रै मिठो छ
मिठो मासु एकदम मिठो।
आन्ध्र प्रदेशको मटन बिरयानी।
रेणुकुण्ड बजार साथीहरू यस्तो छ। अनि यताबाट देखाउँ न,
क्यामेरालाई सेक नगर्नु।
यो चाहिँ यतापट्टिको। हामी चाहिँ यहाँनिर अटोमा बसिसकेको छौँ घर जानको लागि। यो चाहिँ यस्तो राम्रो राम्रो फुलमालाहरू बनाएको छ साथीहरू। अनि यहाँनिर चाहिँ पनि मैले बाहिरबाट चाहिँ अब बाहिर फोन निकालेर चाहिँ भिडियो रेकर्ड गरिरहेको छु कि फोनै झर्ला भन्ने डर फेरि त अब, किनभने पल्टो घालचाक्र घुल्चु कचाक्र कुचु गरिरहेको छ नि त। आमा ल हो झन्डै हो। अब हामी चाहिँ घर हिँडेको साथीहरू। पाइनएप्पल ओकटी स्ट्रबेरी ओकटी। हामी चाहिँ साथीहरू फेरि यहाँनिर के खानु आएको छौँ के, पुरा दिदीभाइको आज मौज भइरहेछ। रेणुगुन्टा दोकान, ओइल फ्याक्ट्री बेकरी दोकान, क्या क्या अन्त एम क्या क्या। ल
साइडमा फोटो, साइडबाट फोटो खिचिदिनु त।
हामी त खाँदै खाँदै हिँडेको हिँडेकै यहाँ फेरि रातै परिसकिसक्यो। घरमा घरकोहरूले अब भोक बिटु पनि, बिटु त झन् साह्रै छिटो भोकाएर पो आउँछ है।
ए ला
टिप त केक पनि यसरी पो लड्छ हौ भिडियो बनाउनुको उसले, के गर्नु।
लु दिदी, मेरो फोटो खिचिदिनु त साइडदेखि।
ल
मेरो भाँची छ
खोइ ल थम्बनेलको लागि फोटो खिचौँ त।
यहाँ, थम्बनेलको लागि होइन, एकदम मेरो लागि।
होइन हौ, यहाँ यता यता घुम न, त्यो अघिको थम्बनेल त राम्रै भयो। खै त हात तल झार एउटा, हात तल झार न एउटा, चाहिँ केक चाहिँ छोप्छ अनि यो चाहिँ तल झार। अँ ल
भयो हो, भाइरल छ,
आमा कस्तो छ?
बहुत टेस्टी छ।
त्यो चाहिँ स्ट्रबेरी फ्लेभर हो क्या,
म स्ट्रबेरी फ्लेभर पो दामी हुँदो रहेछ।
राम्रै हुन्छ नि। मेरो चाहिँ पाइनएप्पल। यो चेरी खा त, म त खान्न यो, गुलियो लाग्छ।
औ दिदी, के गर्नुभएको?
भात सब्जी पाउने अब बजार गएर अब घुमेर आएर अन्त पाउनु परेन साथीहरू।
ए।
हामी चाहिँ मासु खाएर अनि घरमा यिनीहरूलाई चाहिँ कोपी के यहाँ हेर्नु नि साथीहरू, कोपी गाँटे हाफ केजीको 80 रुपियाँ केजी, हाफ केजीको 80 रुपियाँ भनेपछि एक किलोको 160 रुपियाँ। हेर्नु नि कस्तो त्यो रेटै थाहा नपाएर चाहिँ कि मैले कति हो भनेको दोकानेलाई पनि लैजाऊ लैजाऊ लैजाऊ, लानु के लानु, रेट किन सोधेको भनेर भरे त यसरी स्लिपमा यसरी हेर्नु त 80 रुपियाँ हो साथीहरू, 80 रुपियाँको कोपी। बिहान बेलुका जाडो भएर चाहिँ साथीहरू यहाँ छिमेकी बाजे आगो बालेर ताप्नु हुँदै रहेछ नातिनीहरूसँग। अब यस्तो जाडो हुन्छ नि यहाँ त साथीहरू, यताको मान्छेहरूलाई त गर्मी ठाउँ हो नि त, अलिअलि चिसो लाग्यो भने पुरा जाडो हुन्छ नि, पुरा आगो बालेर चाहिँ तापिराख्नु भएको छ। म चाहिँ यहाँनिर यसरी भिडियो बनाएको। अनि नि साथीहरू हजुरहरूलाई आजको भ्लग कस्तो लाग्छ? यदि आजको भ्लग मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्दै चाहिँ म यहीँ बिदा लिन चाहन्छु साथीहरू। Good night, bye bye, take care.